नमस्कार। सनातन संस्कृति ओम हर हर आदिशक्ती, ओम हर हर आदिशक्तिको यो सत्सङ्ग गर्ने डबलीमा आज हामीले एक विशिष्ट अतिथिलाई आमन्त्रण गरेका छौँ, जो यस्तो गुरुको शिष्य हुनुहुन्छ जो हजुर हामी सबैलाई आजको दिनमा नैतिकवान र चरित्रवान बन्नको लागि सबैलाई मद्दत गर्नेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद हजुर।
हजुरको भर्खरै पशुपति प्राङ्गणमा एकजना गुरु आउनुभयो हैन, हजारौँ मान्छेहरूलाई दीक्षा दिनुभयो, फेरि फर्केर जानुभयो।
हजुर हजुर हजुर
त्यहाँ दीक्षित हुने व्यक्तिहरूले त थाहा पाउनुभयो खास के रहेछ भनेर हैन, तर यत्रो लाखौँ जनसङ्ख्या भनौँ न, 3 करोड यत्रो जनसङ्ख्या छ, तर सबैलाई थाहा छैन हैन।
हजुर हजुर हजुर
त्यो को गुरु आउनु भएको हैन, अनि त्यहाँ के सिकाउनु भयो हैन, हजुरहरूले के सिक्नुभयो, त्यसको बारेमा हाम्रो दर्शकहरूलाई जानकारी दिनु।
हजुर। शक्तिपुत्र उहाँको नाम हो। उहाँको भौतिक नाम चाहिँ रामवरुण शुक्ला हो, तर मा दुर्गा भवानीको साधना पश्चात उहाँसँग साक्षात्कार पश्चात चाहिँ गुरु मा भगवतीले नै राखिदिनु भएको नाम शक्तिपुत्र भनेर उहाँले भन्नुभएको छ। र उहाँ एक ऋषि हुनुहुन्छ, उहाँ एक तपस्वी हुनुहुन्छ, माको दुर्गा माको भक्त हुनुहुन्छ हैन। र उहाँ चाहिँ धेरै ठाउँहरूमा बाहिर निस्किनुहुन्न, आश्रममै उहाँ धेरै तपस्यामा रत रहनुहुन्छ र समाजमा 3 पटक बाहिर निस्किनुहुन्छ वर्षमा। के को लागि भन्दा चाहिँ दीक्षा प्रदान गर्नको लागि। गुरुवर्जीको दीक्षा लाखौँ करोडौँ पैसा तिरेर म छुट्टै दीक्षा लिन्छु भन्दा पनि पाउँदैन, उहाँले दीक्षा शिविरमा मात्रै दिनुहुन्छ। र नेपालमा आउनुभयो, गुरु दीक्षा प्रदान गर्नुभयो। तर नेपालमा जति हामीले सोचेका थियौँ दीक्षा लिनुहुन्छ होला भनेर, त त्यो चाहिँ अब प्रचार प्रसारको कमी पनि र उहाँको साधनाको जुन सङ्कल्प अलिक कठिन पनि छ, त्यो भएर पनि सङ्कल्पमा अडिग रहन नसक्ने भएर पनि हुनसक्छ सायद होइन दीक्षा।
त्यहाँ लेखेको नशामुक्त जीवन हैन, नशामुक्त उसमा उहाँको पाथमा लाग्नलाई चाहिँ भनौँ न, उहाँको अनुयायी बन्नलाई के के छोड्नुपर्छ, के के त्याग्नुपर्छ, खोइ के कस्तो छ त्यसको अवस्थाहरू चाहिँ?
त्यो साधनामा उहाँको शिष्य हुनको लागि चाहिँ नशामुक्त रहनुपर्छ, मांसाहार मुक्त र चरित्रवान जीवन, 3 धारा गुरुवर्जीले विशेष साधनाको महत्त्व। जबसम्म आहार शुद्धि हुँदैन तबसम्म चाहिँ साधना जति ठुलै साधना गरे पनि त्यसको फल छैन।
आहार
जब पहिले आफ्नो पात्र तयार हुनु पर्यो भनेर उहाँले चाहिँ विशेष सामान्य कुरालाई चाहिँ साधनामा जोड्नुहुन्छ। र सबैभन्दा जड मुख्य विषय भनेकै आहार भन्नुहुन्छ। र आहार जबसम्म शुद्ध हुँदैन तबसम्म हामीले ठुला ठुला साधनाको कुरा गरेर केही औचित्य छैन भन्नुहुन्छ।
जस्तो भोजन उस्तै मन भनिन्छ।
हजुर, जस्तो भोजन उस्तै मन।
हजुरको यो पशुपतिको यो उसमा कति हजार मान्छेहरू हुनुहुन्छ यहाँ हैन, कहाँ कहाँदेखि मान्छेहरू आउनु भएको छ हैन, के छ यो उसको?
हजुर, यो अस्तिको शिविरमा चाहिँ नेपालभरिबाट आउनुभएको छ होइन। विशेष गरी चाहिँ विराटनगर, सिरा, सप्तरी उताबाट धेरै व्यक्तिहरू आउनुभयो र भारतबाट पनि गुरुवर्जी सँगसँगै जहाँ गुरुवर्जीको शिविर हुन्छ त्यहाँ धेरै व्यक्तिहरू उपस्थित हुनुहुन्छ। जस्तो हामी पनि गुरुवर्जीको शिविर जब वर्षमा 2 पटक बाहिर दिनुहुन्छ त्यो ठाउँमा हामी पनि पुग्छौँ। आफ्नो समयले भ्याएसम्म सकेसम्म जसरी पनि हामी त्यो शिविरमा उपस्थित रहन्छौँ, किनभने गुरुवर्जीको शिविरको महत्त्व अति नै दिव्य र अति नै दुर्लभ छ होइन। त्यो अब लामो हुन्छ यहाँ कुरा गर्दा होइन।
लामो हुन्छ। विशेष आरती यहाँ पनि दुई पटक जुन आरतीको कुरा थियो, त्यो आरतीमा चाहिँ के छ महत्त्व, त्यो आरतीको महत्त्व?
आरती, शिविरको आरती भनौँ भने शिविरको आरतीको महत्त्वको कुरा गर्दा चाहिँ गुरुवर्जीले जुन साक्षात् आफ्नो सशरीर आफूसँगै रहेर गुरुवर्जीले जुन आरती गराउनुहुन्छ त्यो त्यस स्थानमा चाहिँ मा स्वयं भगवती त्यहाँ प्रकट हुनुहुन्छ अरे होइन। गुरुवर्जीले जसरी हजुर म कुरा गऱ्यौँ त्यसै गरी साक्षात्कार गर्न सक्नुहुन्छ अरे गुरुवरजीले मा भगवतीसँग। र 33 कोटी देवदेवता पनि त्यहाँ उपस्थित रहनुहुन्छ। त्यही भएर मञ्चमा कोही पनि कसैलाई पनि उहाँले माल्यार्पण त्यो अलाउ गर्नुहुन्न,
त्यो चाहिँ कस्तो, त्यहाँ गुरु मात्र हुने, अरू भनौँ न अरू विभिन्न किसिमको अरू त्यो स्टेजमा कोही पनि नजाने?
कोही जानु पाउँदैन, त्यो स्टेजमा कोही पनि जानु पाउँदैन। र अरू बेलामा पनि त्यहाँ चाहिँ ड्युटी बसेर त्यो कुर्नुपर्ने, अरू कसैले छुन्छ यताउता भनेर पनि। र त्यो आरतीको महत्त्व भनेको चाहिँ यो जुन 11वटा आरती लियो भने चाहिँ मानव जुनी मानव जुनीमै लिए पनि महाभक्तको जुन आध्यात्मिक वातावरण हुन्छ नि, यस्तो घरमा तिमीहरूको जन्म हुनेछ र अरू योनिमा भड्किनु पर्दैन भन्नुभएको छ। र 100वटा आरती पूर्ण गर्यो भने चाहिँ सिद्धाश्रम धाम भनेको चाहिँ जुन सिद्ध योगी ऋषिमुनिहरू बस्ने एउटा सिद्ध धाम हो, त्यो धाममा चाहिँ त्यो धामको चाहिँ दर्शन गराउँछु भन्नुभएको छ हैन। त्यो भएको हुनाले आरतीको अति नै महत्त्व हुने भएर सबै व्यक्तिहरू चाहिँ त्यो आरती लिन पनि हरेक शिविरहरूमा एटेन्ड गर्नुहुन्छ, त्यसको विशेष त्यस्तो महत्त्व छ। र गुरुवरजीले दुर्गा चालिसा पाठ नै उहाँले एउटा साधना भनौँ न, समाजलाई साधना प्रदान गर्नुभएको छ। त्यस्ता ठुला ठुला साधनाहरू भनौँ न, तप गर्नुपर्ने, घर छोड्नुपर्ने हुन्छ नि, व्यवहार छोड्नुपर्ने, एकान्तमा हिमालय गुफामा साधना गर्नुपर्ने, त्यस्तो केही बताउनु भएको छैन। पहिले सुरुमा तिमी शुद्ध रहौ, आफ्नो आचरण शुद्ध गर। आचरण शुद्ध गरेपछि ओम नमः शिवाय जप गरे पनि तिमीलाई पुग्छ हैन। तर जब तिमीले विचार र शरीर शुद्ध गर्दैनौ, मन विचार शुद्ध बनाउँदैनौ, आहार शुद्ध बनाउँदैनौ, तबसम्म चाहिँ जति ठुलो साधना गरे पनि त्यो चाहिँ नि तमो साधना हुन्छ भन्नुभयो।
साधना।
त्यही भएर सात्विक साधना गर्ने भयो भने आफू पनि सात्विक हुनु पर्यो।
हजुर चाहिँ कति समय भयो यो भनौँ न गुरुवरको चाहिँ नि होइन, गुरुदेवको चाहिँ पाथमा लाग्नु भएको, उहाँसँगको चाहिँ पहिलो दीक्षा लिनुभयो, कति समय भयो हजुरको चाहिँ?
हजुर, मैले चाहिँ 2011 सालमा गुरुवरजीसँग दीक्षा लिएको हो। यो क्षेत्रमा जुन यो सङ्गठनमा म लागिरहेको चाहिँ 2009 सालदेखि नै हो र तबदेखि अहिलेसम्म निरन्तर साधनामा र सेवामा पनि लागिरहेको छु। सेवा भन्नाले चाहिँ गुरुवरजीले घर दैलो कार्यक्रम गरेर साधना प्रचार गर्न लगाउनुहुन्छ। उहाँले चाहिँ साधना गर्ने विधिहरू सिकाइदिनुहुन्छ। जो पीडामा परेको छन्, जो दुखी छन्, जो चाहिँ भगवान कहाँ आउनु होला भनेर जुन पीडा हुन्छ नि, अहिले जसरी त्यो पीडामा परेकै व्यक्तिहरू अहिले विदेशी धर्म प्रचारले होइन त्यो ठाउँ लिइरहेको छ। किन भन्दा चाहिँ हाम्रो आफ्नो अध्यात्म प्रचार छैन कि, बुझ्नु भएन। पूजा गरेर मात्रै धर्म हुँदैन होइन, त्यो ज्ञान दिनको लागि चाहिँ गुरुजीले यो मार्ग बताउनु भएको छ। घर दैलो कार्यक्रम गरेर चाहिँ साधनाको मार्ग प्रचार प्रसार गर होइन।
यो हजुरको नेपालको यो उसको नाम चाहिँ के छ यसको? हजुरलाई हजुर के नाम भनेर चिन्ने हजुरको आश्रमको?
हाम्रो चाहिँ भगवती मानव कल्याण सङ्गठन भनेर चिनिन्छ।
यो भगवती मानव कुन ठाउँमा छ काठमाडौँमा यो?
हजुर, काठमाडौँमा चाहिँ अहिलेलाई सुविधा नगरमा यसको कार्यालय रहेको छ र ठुलो भवन बिल्डिङ त्यस्तो केही छैन होइन। यहाँ चाहिँ नि सामान्य कार्यालय मात्रै रहन्छ र गुरुवरजीको आश्रममा पनि त्यस्तै नै हो। यहाँ चाहिँ त्यो उहाँले आफ्नो भौतिक सम्पदा ठुलो बनाएर त्यो देखाउन चाहनुहुन्न। अरू हरेक घरहरू मन्दिर बनाऊ, त्यही नै मेरो घर हो भन्नुभएको, त्यही नै माको आश्रम हो भन्नुभएको हुनाले हरेक घरलाई चाहिँ मन्दिरको स्वरूप देऊ। त्यहाँका व्यक्तिहरू भगवान सरह हुन् होइन, त्यहाँ त्यो घरमा रहने व्यक्तिहरू भगवान सरह बन्न सकुन् होइन, त्यस्तो साधना प्रदान गरेर जुन साधना मैले त्यही साधना गरेर मालाई प्राप्त गरेँ, म शक्तिको पुत्र बने होइन, तिमी पनि हरेक व्यक्तिहरू शक्तिपुत्र बन्न सक्छौ उहाँको साधना गरेर होइन। मा भगवतीको साधना गर्न चाहिँ कठिन छ जुन होइन, उहाँको साधना चाहिँ भौतिक मार्गको व्यक्तिहरूले गर्नुहुन्न भन्ने पनि कति भनाइहरू छन् होइन। त्यो भनाइलाई चाहिँ एकदमै गलत हो। मा ममतामयी हुनुहुन्छ, आमा होइन, जगत जननी हुनुहुन्छ र उहाँले कहिले पनि आफ्नो साधना गर्ने व्यक्तिहरूलाई कष्ट दिनुहुन्न र उहाँलाई चाहिँ केही गर्नु पर्दैन, आमा भनेर मात्रै पुकार्यो होइन। उहाँसँग आफ्नो दुर्गुणहरू जतिसुकै दुर्गुणहरू छन् भने पनि उहाँलाई चाहिँ क्षमा मागेर अबदेखि गर्दिनँ भनेर सङ्कल्प लियो भने स्वीकार्नुहुन्छ आमाले।
आमाले स्वीकार्नुहुन्छ।
गुरुले चाहिँ त्यस्तो भन्नुहुन्छ। गुरु भनेको त एउटा पुल भयो नि त होइन, गुरुले त मासम्म पुर्याउने हो होइन।
हजुर।
त्यो भएको हुनाले
हजुरको अहिले चाहिँ भनौँ न 24 घन्टाको दिनमा हजुरको साधना चाहिँ कस्तो कसरी गर्नुहुन्छ हजुर? हजुरको दिनचर्या चाहिँ बताइदिनु।
मेरो साधना भनेको चाहिँ बिहान बेलुका घरमा अवश्य साधना हुन्छ, 2 घन्टा 1.5 घन्टा, बेलुका 1.5 घन्टा, बिहान चाहिँ 2 घन्टा साधना हुन्छ। ध्यान अब गुरुवरजीले बताउनु भएको अनुसारले आरती क्रमहरू हरेक दिन अखण्ड आरती भइरहेछ। अहिलेसम्म मेरो चाहिँ 17 वर्ष भयो मेरो घरमा आरती टुटेको छैन। म अहिले नभए नि बच्चाहरू कसै न कसैबाट आरती भइरहेको हुन्छ, अखण्ड आरती भइ नै रहेको छ। र त्यो साधना चाहिँ अब भनौँ न दिनमा चाहिँ कुनै दिन अब चालिसा दुर्गा चालिसा पाठहरू भइरहेको हुन्छ, 24 घन्टाको 5 घन्टाको विभिन्न ठाउँहरूमा भएको हुन्छ। त्यस्तो ठाउँहरूमा पनि आफ्नो समय अनुकूल मिलाएर त्यस्तो ठाउँमा पनि साधनामा चाहिँ हामी पुग्छौँ, हजुर, रहन सकिन्छ।
रहन सकिन्छ।
त्यो साधना यति नै घन्टा भन्ने चाहिँ हुँदैन, लगभग हरेक दिन 1.5 घन्टा 2 घन्टाको साधना।
दुर्गा चालिसा प्लिज, हजुरलाई कति आउँछ दुर्गा चालिसा चाहिँ गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनु न।
दुर्गा चालिसा अलिकति गाउँछु। नमो नमो दुर्गे सुख करनी, नमो नमो अम्बे दुख हरनी, निरंकार है ज्योति तुम्हारी, तिहु लोक फैले उजियारी, शशि ललाट मुख महाविशाला, नेत्र लाल भ्रिकुटी विकराला, रूप मातु को अधिक सुहावे, दर्श करत जन ते सुख पावे, तुम संसार शक्ति लय के ना, पालन हेतु अन्न धन देना, अन्नपूर्णा होए जगपाला, तुम ही आदि सुन्दरी वाला, प्रलय काल सब नासन हारे, तुम गौरी शिव शंकर प्यारे, शिव योगी तुम्हारे गुण गावे, ब्रह्मा विष्णु तुम्हें नित ध्यावे, रूप सरस्वती को तुम धारा, दे सुबुद्धि ऋषि मुनि नमोवारा, धरा रूप नरसिंह को अम्बा, प्रकट भई फाड़ कर खम्बा, रक्षा करी प्रहलाद बचायो, हिरणाकुश को स्वर्ग पठायो, लक्ष्मी रूप धरो जगमाए, श्री नारायण अंग समाये, क्षीर सिंधु में करत विलासा, दया सिंधु दीजै मन आशा, हिंगलाज में तुम ही भवानी, महिमा मित न जात बखानी, मातांगे धूमावती माता, भुवनेश्वरी बगला सुखदाता, श्री भैरव तारा जगतारिणी, चैन भाल भव दुख निवारिणी, के हरिवाहन सोह भवानी, लांगुर वीर चलत अगवानी, कर में खापड़ खड़ग विराजय, जाको देख काल डर भागे, सोहे अस्त्र और त्रिशूला, जाते उठत शत्रु हे सोला, नगर कोट में तुम ही विराजत, तेहो लोक में डंका बाजत, शुंभ निशुंभ दानव तुम मारे, रक्त बीज संखन संहारे, महिषासुर नृप अति अभिमानी, जय अगभार मय अकुलानी, रूप कराल काली को धारा, सेना सहित तुम तेहि संहारा, परे गाढ़ संतन पर तब अमरपुरी औरो सब लोका, तब महिमा सब रहे अशोका। ज्वाला में है ज्योति तुम्हारी, तुम्हें सदा पूजे नर नारी। प्रेम भक्ति से जो नर गावे, दुख दारिद्र निकट नहीं आवे। ध्यावे तुम्हें जो नर मन लाए, जन्म मरण ताको छुट जाए। योगी सुर मुनि कहत पुकारी, योग न हो बिन शक्ति तुम्हारी। शंकर आचार्य तप केनो, काम क्रोध जेत सब लेनो। निस दिन ध्यान धरो शंकर को, काहु काल नहीं सुमिरहु तुमको। शक्ति रूप को मरम न पायो, शक्ति गए तब मन पछतायो। शरणागत हुई कीर्ति बखानी, जय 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 जगदम्ब भवानी। भई प्रसन्न आदि जगदम्बा, दई शक्ति नहीं की न विलम्ब। मोको मातु कष्ट ते घेरो, तुम बिन कौन हरे दुख मेरो। आशा तृष्णा निपट सतावे, मोह मदादिक सब बिनसावे। शत्रु नाश की जय महारानी, सुमिरहु एक चित तुम्हें भवानी। करहु कृपा है मातु दयाला, रिद्धि सिद्धि दे करहु निहाला। जब लग जियो दया फल पाऊं, तुम्हारो यश में सदा सुनाऊं। दुर्गा चालीसा जो कोई गावे, सब सुख भोग परम पद पावे। देवी दास शरण निज जानी, करहु कृपा जगदम्ब भवानी। करहु कृपा जगदम्ब भवानी, करहु कृपा जगदम्ब भवानी।
जय मातेश्वरी। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
नमस्ते, नमो नमः।
सर्वेश्वरी, हामीले धेरै व्यक्तित्वहरूले चाहिँ चालिसा, हनुमान चालिसा, शिव चालिसा, विभिन्न चालिसाहरू सजिलै वाचन गरिरहेको देखिन्छ।
हजुर हजुर,
तर दुर्गा चालिसा चाहिँ लामो छ होइन, लामो छ, धेरै चाहिँ कम्ती मान्छेहरूले मात्रै नमन गर्न चाहन्छ हजुरको यो ज्ञान भनौँ होइन, भक्ति भनौँ सबै कसको लागि।
लामो छ। हजुर
र विशेष गरी हजुरसँग हामी भनौँ न यो साक्षात्कार गर्न चाहेको पनि यही रूपले हो।
हजुर
किन त भन्दाखेरि आजको अवस्थामा ईश्वरीय मार्गमा लाग्न चाहिँ जो कोही मान्छे पनि चाहन्छ, तर अनुशासित र संयमित हुन चाहिँ गाह्रो होइन।
हजुर हजुर एकदम हजुर
त्यसले गर्दाखेरि गुरुदेवको जुन किसिमको त्यो स्टेजमा कुनै मन्त्री, कुनै नेता, कुनै के भनेर पनि स्थान दिएन, जस्ट मात्रै ईश्वरलाई मात्रै स्थान दियो त्यहाँ होइन।
एकदम
ईश्वरलाई अझै अब शक्तिपुत्र, रामै शक्तिपुत्र होइन, जति त्यहाँ उहाँको चाहिँ वाणीहरू श्रवण गर्ने अवसर मिल्छ मान्छेलाई, त्यो एकदमै शुद्ध र पवित्र कुराहरू होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यसको चाहिँ नेपालमा कति जति उहाँको भक्तहरू हुनुहुन्छ, कस्तो अवस्था छ, उहाँको वाणी जुन व्यक्तिले सुन्छ अवश्य पनि उहाँको फलोवर बन्छ जस्तो लाग्छ, किन त्यो सत्यको बाटोमा।
हजुर
त्यसको बारेमा अलिकति प्रश्न पारिदिनु।
हजुर। अनि नेपालमा चाहिँ सबैलाई मनपर्छ, उहाँको विचारहरू मनपर्छ। अरूभन्दा उहाँको प्रवचन सुन्दा पनि कस्तो भने अब गुरु भन्ने बित्तिकै ब्यासमा बस्ने, अब वेदको ऋचाहरू सुनाउने त्यस्तो होला, धर्मको कुराहरू ज्ञानगुणका कुराहरू सुनाउने होला भन्ने बुझिन्छ नि त। तर उहाँ चाहिँ बिल्कुलै फरक हुनुहुन्छ। उहाँ चाहिँ चरित्र चाहिँ पहिला सबैभन्दा ठुलो कुरा चरित्र हो। चरित्र सुधार भन्नुहुन्छ, चाहे समाजसेवी होस् चाहे राजनेता होस् होइन, सबैभन्दा पहिला चाहिँ जो देशको अगुवाई हुन्छ उसले चाहिँ उनै पहिले चरित्रवान हुनुपर्छ होइन। यदि तिमी सुध्रिन्छौ, चरित्रवान जीवन जिउन्छौ भने मेरो आदेश छ होइन, भगवती मानव कल्याण सङ्गठन मतलब ललकार छ होइन। यदि मान्दैनौ भने चाहिँ मेरा शिष्यहरू नै भोलि चाहिँ त्यो ठाउँमा पुग्नेछन् होइन, जो चाहिँ चरित्रवान छन्, जो भय भ्रष्टाचार मुक्त छन् होइन, उहाँले चाहिँ भय भोग भ्रष्टाचार मुक्त समाज पनि बनाउनु पर्छ होइन। त्यसको लागि पनि छुट्टै धाराहरू गुरुवर्जीको छ राजनीतिमा पनि। मतलब अरूले देख्दा चाहिँ राजनीति गर्ने गुरु भन्ने जस्तो पनि बुझ्नुहुन्छ, तर ऋषिमुनिहरूले हेर्नुहोस् त पहिलेको इतिहासहरू पल्टाएर हेर्दा ऋषिहरूले नै राजनीति गर्न सिकाएको छ। रामको कथा हेरौँ, कृष्ण भगवानको कथा हेरौँ होइन, उहाँहरूले स्वयं गर्नुभएको छैन। ए ऋषिहरूद्वारा गुरुहरूद्वारा नै राजनीति गरिएको छ नि त। त्यो परम्परा हाम्रो गुरुले अप्नाउनु भएको छ। आफू राजनीति गर्ने होइन कि आफ्ना शिष्यहरूलाई चाहिँ तिमीहरू मेरा शिष्यहरू चाहिँ त्यो सत्तामा पुगुन् जहाँ चाहिँ नैतिकवान चरित्रवान व्यक्तिहरू त्यो ठाउँमा पुगुन् होइन भन्ने, आफ्नो शिष्य मात्रै नभएर जो पनि होइन, उहाँले उहाँको चाहिँ त्यो जुन 11वटा 21वटा उहाँले चाहिँ एउटा सङ्कल्प दिनुभएको छ राजनेताहरूलाई। यो सङ्कल्प जस्तो नशामुक्त गराउनु चाह्यो भने होइन, उहाँले उहाँको जुन सङ्कल्प जुन उहाँले दिनुभएको छ बुँदाहरू, त्यो पुरा गर्न सक्यो भने चाहिँ उहाँले जे चाह्यो त्यो चाहिँ पद दिन सक्ने उहाँको आशीर्वाद होइन।
हजुरले चाहिँ कसरी चिन्नुहुन्छ गुरुलाई, कति नजिकबाट चिन्नुहुन्छ? गुरु चाहिँ खास के हो, कसरी चिन्नु भएको छ हजुरले चाहिँ?
गुरुलाई जसरी पनि बुझ्न सकिन्छ, एउटा सामान्य हिसाबले उहाँ चाहिँ के अरे भन्नुभएको छ, म चाहिँ सिद्धाश्रम धामको संस्थापक हुँ, तर म यहाँ एउटा चाहिँ सानो बिन्दु बनेर बसेको छु। मलाई भौतिक सम्पदाको कुनै पनि आश छैन, मलाई लोभ लालच छैन होइन, किनभने म त्यत्रो सम्पदा छोडेर म एउटा जिरो बनेर बसेको छु यहाँ होइन। मलाई त्यसको आवश्यकता छैन होइन, भौतिक सम्पदाको आवश्यकता छैन भन्नुभएको छ। र उहाँलाई सिद्धाश्रम भनेको चाहिँ जस्तो वैकुण्ठ भने जस्तै होइन, सिद्धहरू बस्ने, त्यहाँ चाहिँ देवी देवतालाई पनि त्यो ठाउँमा बस्नलाई माथिको लोक भनौँ न, अब विभिन्न लोकहरू छन्, त्यस्तै मध्येमा एउटा सिद्धाश्रम भने चाहिँ सिद्ध योगीहरू ऋषिमुनिहरू बस्ने चाहिँ धाम भनिँदो रहेछ सिद्धाश्रम भनेको चाहिँ।
त्यो सिद्धाश्रम भनेको चाहिँ कहाँ हो? सिद्धहरूको आश्रम, देवलोक भन्दा पनि माथि त्यहाँ छोडेर म तिमीहरूको शरीर लिएर आइरहेको छु।
म चाहिँ यहाँ बसेको छु, त्यहाँको संस्थापक हुँ म चाहिँ सच्चिदानन्द ऋषि जो मेन संस्थापक हुनुहुन्छ उहाँ, त्यो ठाउँको व्यक्ति। म यहाँ आएर जिरो बनेर बसेको छु। किन भन्दा युग पुरुष होइन, युग पुरुष चाहिँ हरेक युगमा एउटा युग पुरुष आउनुहुन्छ। उहाँको बारेमा चाहिँ भविष्यवाणीका पुस्तकहरूमा, राष्ट्रिय दोमस विभिन्न पुस्तकहरूमा चाहिँ गुरुवरजीको बारेमा पहिल्यै बताइएको थियो। यो युगमा चाहिँ एउटा यस्तो व्यक्ति आउँछ, उसको चाहिँ टिका हुन्छ नि, यो कुमकुमको टिका पनि यस्तो त्रिकोण आकारको होइन, यस्तो चाहिँ उसको त्यो परिचय हुनेछ होइन। उहाँ त्यो विभिन्न कुराहरू जहाँ त्यो भविष्यवाणीको किताबमा लेखेको ठ्याक्कै सबै नै मिलेको छ क्या, यस्तो गर्नेछ, एउटा चाहिँ मातृशक्तिको अनुयायी हुनेछ, त्यस्तो भनेको थियो, सबै नै हो।
हजुरले प्रत्यक्ष अनुभव गर्दाखेरि चाहिँ गुरुदेवसँग साक्षात्कार भनौँ न सिक्ने रहँदाखेरि चाहिँ हजुरले अनुभूति गरेका कुराहरू होइन, गुरु कस्तो हुँदो रहेछ?
गुरुसँग मैले अनुभूति गरेको कुरा चाहिँ गुरु मैले उहाँको विराट स्वरूपको कुरा गरेँ अहिले होइन। सामान्य रूपमा हेर्दा चाहिँ उहाँ चाहिँ काललाई पनि जित्नुभएका, महाकाल भन्छ क्या म।
जस्तै जस्तै
जसरी अब हामी हजुरसँग जसरी गुरुसँग प्रत्यक्ष भेट्यौँ, सामान्य हुनुहुन्छ क्या, जस्तो बुवा हाम्रो पिता हुनुहुन्छ जस्तो त्यस्तै मानिन्छ, एउटा संरक्षक होइन, त्यस्तो पनि भाव आएको छ। र उहाँले चाहिँ जुन चमत्कार त उहाँ गर्नुहुन्न होइन, चमत्कार किनभने उहाँको विराट स्वरूप, किनभने काललाई पनि जित्नुभएका उदाहरणहरू उहाँले आफ्नो शिष्यसँग प्रस्तुत गरिसक्नु भएको छ। उहाँ म चमत्कार देखाउन आएको होइन, चमत्कार मैले देखाएँ भने विश्व उर्लेर आउँछ, जहाँ त्यो देखाएँ भने चाहिँ मेरा जो सच्चा भक्त हुन् पूर्वजन्मदेखिका, यो जन्ममा जसले मलाई भेट्नु पर्ने थियो उनीहरूले भेट्न पाउँदैनन्, त्यही भएर म आफूलाई लुकाएर राखेको छु होइन। यदि मैले चाहेँ भने चाहिँ मलाई कुनै पनि सम्पदाको आवश्यक पनि पर्दैन, दुःख पनि हुँदैन होइन, तर म देखाउन चाहन्न भन्नुभएको छ। र गुरुवरजीको जुन र्यालीमा कोही व्यक्ति चाहिँ डेथ भएको थियो होइन, उहाँलाई चाहिँ आज्ञाचक्रमा हात राखेर उहाँले बिउताउनु भएको घटनाहरू, पानीमाथि गाडीहरू गुराउनु भएको, त्यस्तो आवश्यक परेको त्यो बेलामा त्यस्तो जुन परीक्षाहरू बाटोमा विभिन्न भयो त्यस्तो ठाउँमा पानीमाथि गाडीहरू गुराउनु भएको। अनि गुरुवरजीले प्रत्यक्ष हामीलाई अनुभव पनि गराउनु भएको छ। जस्तो गुरुवरजीको शिविरमा हामी बसिरहेछौँ, एकदमै भयङ्कर पानी परेर जस्तो इन्डिया नै डुबानमा परेको जस्तो स्थिति, त्यस्तो स्थितिमा पनि हामीलाई त्यति एरियामा चाहिँ छायामा राख्नुभएको क्या होइन, भने चाहिँ गोवर्धन पर्वतमा औँला राखेर उठाएको जस्तो फिल भएको। जस्तो गुरुवरजीलाई देखियो, जस्तो हामी त सब हजुरलाई देख्दाखेरि टाढा देख्यो भने हजुरलाई 3-4 जना देख्दिनँ नि त, हजुरले मैले जे सोचेँ त्यो मात्रै देख्छु नि त होइन। तर हरेक व्यक्तिहरूले कस्तो अनुभव गर्नुहुन्छ भने जस्तो कोटी सूर्यको रूप भने जस्तै, जस्तो सूर्य भगवान्लाई देख्दा चाहिँ सबैले मलाई मात्रै हेऱ्यो भन्ने जस्तो फिल हुन्छ नि होइन।
मलाई मात्रै
तर गुरुबाजीलाई देख्दा चाहिँ सबैले त्यो जति लाखौँ व्यक्तिहरू त्यहाँ चाहिँ नि पचासौँ हजार व्यक्तिहरू, लाखौँ व्यक्तिहरू त्यो शिविरमा उपस्थित रहनुहुन्छ। त्यस्तो व्यक्तिहरूले पनि हरेक व्यक्तिहरूको मुखबाट के सुनिन्छ भने गुरुवरजीले मैले जे सोचेको थिएँ त्यो ठ्याक्क मेरो मुखमा हेर्नुभयो होइन, मैले जे बोलेको थिएँ, मैले जे सोचेको थिएँ गुरुवरजीले त्यही चाहिँ मञ्चबाट मलाई एन्सर दिनुभयो होइन। त्यस्तो त्यस्तो अनि हामीले पनि अनुभव गरेका छौँ क्या, हामीले जे सोचिरहेको हुन्छौँ
यो कुरो सोध्छु भनेर तयारी गरिरहेको कुरा चाहिँ मनमा भएको कुरा चाहिँ त्यही एन्सर आउने।
मनमा भएको आइरहेको हुने क्या, त्यहाँबाट आइरहेको हुने त्यो जुन प्रवचन स्थलबाट गुरुवरजीले अब त्यो भनौँ न वेद शास्त्र पल्टाएर होइन क्या, उहाँले चाहिँ हाम्रो मनको कुराहरू बताइदिनुहुन्छ। भनेपछि उहाँको स्वरूपको त म वर्णनै गर्न सक्दिनँ, के हो के हो क्या, बुझ्नै सकिन्न क्या। उहाँको विराट स्वरूप पनि देखिन्छ, उहाँ एकदमै नर्मल साधारण मान्छेको रूपमा पनि देखाएको छु, एकदमै विराट स्वरूपमा पनि देखाएको छौँ है। एउटा मैले मात्रै होइन, सबै व्यक्तिहरूले अनुभव गर्नुभएको छ। जो गुरुवरजीको शिविरमा हरेक समय सुरुदेखि अन्तिमसम्म बस्नुहुन्छ, उहाँहरूले चाहिँ त्यो बसेको ठाउँमा पनि त्यो उहाँको ऊर्जा सहन नसक्ने, किनभने अब के हामीभित्र त धेरै छ नि त कार्बन होइन, त्यो चिजहरूले गर्दा पनि होला सायद त्यो ऊर्जा थाम्न, किनभने उहाँको आँखाबाट एउटा चेतना पुरुषहरूको चाहिँ हरेक चिजहरूबाट चाहिँ होइन शक्तिहरू प्रभाव भइरहेको हुन्छ, उहाँको मुखबाट, बोलीबाट, आँखाबाट।
शक्तिको
अनि त्यहाँ चाहिँ आफ्ना शिष्यहरूलाई शक्तिपात गराइरहनु भएको हुन्छ। उहाँको शिविरमा भाग लिनुको उद्देश्य भनेको त्यही हो, उहाँको शक्तिपात ग्रहण गर्न सक्ने क्षमता बनाउनु।
यो नेपालमा अहिले जुन शिविर भयो यो हजुरहरूले कति समयदेखि चाहिँ कोसिस गर्नुभएको हो यो
यो हाम्रो 17 वर्ष अगाडिदेखि, 17 वर्षदेखि नै गुरुबाजीलाई ल्याउनको लागि विभिन्न त्यो साधना तपहरू गरियो। अब समाजमा ग्रुपमै, फेरि समाजमा यो बाहिरी सामूहिक रूपमा भनौँ न, सामूहिक रूपमा गरेर धेरै तप गरियो भनौँ न, उहाँलाई ल्याउनलाई धेरै कोसिस गर्यो।
गुरुलाई नेपालमा ल्याउनको लागि सामूहिक रूपमा?
केही न केहीको कारणले केही रोकिने त्यस्तो हुन्थ्यो। अनि उहाँ चाहिँ भावबाट मात्रै खुसी हुनुहुन्छ। अब हामी धेरै त्यत्रो ठुलो मास छैन हाम्रो सङ्गठनमा, किनभने अघि नै मैले भने हाम्रो सङ्गठनमा त्यो जुन गुरुवरजीको सङ्कल्पमा अडिग रहन गाह्रो भएर पनि होला सायद कलियुगमा, किनभने नसामुक्त, मांसाहार मुक्त, चरित्रवान जीवन, यही चिजले कलियुग भड्केको छ भनौँ न होइन, फसेको छ। र यही चिज चाहिँ व्यक्तिले अप्नाउनलाई गाह्रो पनि भएर होला सायद है। अनि त्यति धेरै व्यक्तिहरू चाहिँ गुरुवरजीको दीक्षा लिन हतपत सक्नुहुन्न क्या, मतलब सङ्कल्पमा अडिग रहन नसकेर पनि होला सायद है। त्यसो त न त्यो के हो भगवान् जान्नु।
यो अहिलेको शिविरमा उपस्थितिमा कति हजार मान्छेहरूको उपस्थिति थियो? कति कति हजार मान्छेले दीक्षा लिएर जानुभयो?
यो शिविरमा लगभग 1500देखि 2000 सम्म मात्रै भयो। गुरुवरजीको आश्रममा चाहिँ मान्छे धेरै हुनुहुन्थ्यो, 15-20 हजार मान्छे हुनुहुन्थ्यो होइन। किनभने त्यहाँ चाहिँ गुरु दीक्षा प्राप्त भएका व्यक्तिहरू पनि हुनुहुन्थ्यो धेरै नै होइन।
ए
नेपालमै पनि 8-9 हजार व्यक्तिहरू त हुनुहुन्छ। युवाहरू चाहिँ विशेष गरी 5000 भन्दा बढी युवाहरू नै यो सङ्गठनमा हुनुहुन्छ, जो चाहिँ कलेजहरूमा गएर, स्कुलहरूमा गएर नशामुक्त अभियानको बारेमा, साधनाको बारेमा बताउनुहुन्छ। यो साधना गर्दा चाहिँ नशामुक्त त्यत्तिकै बोलेर मात्र हुँदैन, एउटा त्यो नसा छोड्नको लागि पनि आत्मबल चाहिन्छ।
भएन,
त्यो आत्मबल चाहिँ केबाट प्राप्त हुन्छ भने साधना गरेर मात्रै प्राप्त हुन्छ।
चाहिन्छ अवश्य।
र गुरुवरजीको साधनाको मुख्य उद्देश्य भनेकै यस्तै यो तर्फमा चाहिँ बढी छ कि
नसा छोड्नु अनि शाकाहारी बन्नु भनेपछि त मान्छेलाई धेरै गाह्रो भयो।
शाकाहारी बन्नु गाह्रो छ नि। हजुर, त्यही भएर होला।
यो भनौँ न उहाँ जुन गुरुवरको चाहिँ हजुरले माला पनि लगाइरहनु भएको छ उहाँ गुरुको होइन, हजुरको त्यही वेमा लाग्नको लागि चाहिँ कहाँ कन्ट्याक्ट गर्ने, कसरी जाने?
हजुर हजुर, यो लकेट गुरुवरजीको।
उहाँ गुरुसँगको भनौँ न सामीप्यता रहनुको लागि चाहिँ नेपालमा हजुरलाई हेरिरहेर कोही व्यक्तिलाई इच्छा लाग्यो भने कसरी कन्ट्याक्ट गर्ने?
हजुर, यो यसको बारेमा चाहिँ जस्तो अब गुरुवरजीको चिन्तनहरू सुन्नु पर्यो, प्रवचनहरू सुन्नु पर्यो भने चाहिँ भगवती मानव कल्याण सङ्गठन भनेर BMKS short form होइन, त्यो खोलेर पनि युट्युबमा पनि हेर्न सक्नुहुन्छ। भगवती मानव कल्याण सङ्गठन भनेर नेपालीमा पेज पनि छ, फेसबुक पेज, त्यसमा पनि सङ्गठनको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र यदि हरेक महिनाको पहिलो शनिबार पशुपतिको सुमार्गी भवनमा बिहान 11 बजेदेखि 12 बजीसम्म महाआरती कार्यक्रम हुन्छ। त्यो कार्य आरती भनेको चाहिँ गुरुवरजीको आश्रममा गएर जुन बिहान बेलुका आरती लिइन्छ, उहाँको मूल ध्वज छ। गुरुवरजीको आश्रममा चाहिँ विगत 28 वर्षदेखि अखण्ड दुर्गा चालिसा पाठ निरन्तर भइरहेको छ र जबसम्म मानिस पृथ्वीमा मानिस शेष रहन्छन् तबसम्म यो खण्डित हुँदैन भन्नुभएको छ, टुट्दैन। र त्यो ठाउँको आरतीको फल चाहिँ यहाँ महाआरतीमा पाइन्छ भन्नुभएको छ र यो सामूहिकमा गरिन्छ, त्यही भएर महाआरती भनेको अरू आरती मात्रै भनिन्छ। र त्यो त्यहाँ आएर पनि प्राप्त गर्न सकिन्छ। र थानकोटमा पनि छ, चेकपोस्टभन्दा अलि माथिपट्टि, त्यहाँ पनि दिउँसो 1 बजीदेखि 2 बजीसम्म हुन्छ। ललितपुरको हनुमन्ते पुलको ठ्याक्कै पारिपट्टि एउटा सार्वजनिक भवन छ, त्यहाँ पनि 1 बजीदेखि 2 बजीसम्म त्यहाँ पनि हुन्छ। त्यो महाआरती कार्यक्रमहरूमा आएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, लाभ लिन पनि सकिन्छ।
लाभ लिन सकिन्छ।
र कार्यक्रमहरू जस्तो आरती, चालिसा पाठहरू, साधना कहाँ कहाँ भइरहेको छ त्यो पनि प्राप्त गर्न सकिन्छ।
हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। हजुर गीत पनि गाउनुहुन्छ, भजन पनि गाउनु भएको छ होइन, यो चाहिँ कसरी फेरि होइन, त्यसको बारेमा चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु।
हजुर, सङ्गीत, गुरुवरजीले सङ्गीतलाई धेरै नै महत्त्व दिनुभएको छ। सङ्गीत एउटा साधना हो होइन, किनभने सङ्गीत मनोरञ्जनको मात्रै विषय होइन। सङ्गीत चाहिँ एउटा कुण्डलिनी जागृत गराउने एकदम सशक्त माध्यम पनि हो सङ्गीत। र यदि हामी शास्त्रीय सङ्गीत सिक्छौँ भने त अति नै त्यो चाहिँ नि अरू केही पूजापाठ गर्नु पर्दैन, त्यो साधना चाहिँ अति नै दिव्य साधना, सङ्गीतको साधना। त्यस कारणले मैले त्यो बुझेर नै सङ्गीत मनोरञ्जनको विषय भन्दा पनि साधनाको विषय बनाएर मैले सङ्गीत चाहिँ सिकेको। आज लगभग कति 8 वर्ष भयो, म अझै पनि सिकि नै रहेको छु। त्यसको क्रम
सङ्गीत अनुरागी या सङ्गीत साधक,
साधक भन्नु पर्यो, हजुर साधक भन्नु पर्यो। कहिले कहिले भजनहरू गाउँछु, गीतहरू गाउँछु।
हजुरलाई हेरिरहनु भएको व्यक्तिहरूलाई, सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो कलियुगमा चाहिँ हामी छौँ होइन, कलियुग एकदमै व्याप्त, एकदमै दलदलमा फसिएको अवस्था छ। यो अवस्थामा चाहिँ हामीले अब आउँदा पिँढीहरूलाई चाहिँ कस्तो सन्देश दिने त होइन? हामी नै यदि म धार्मिक बन्नुहोस् भन्दिनँ, आध्यात्मिक बन्नुहोस् भन्छु। किनभने जुनसुकै धर्मका व्यक्तिहरू पनि यदि आध्यात्मिक छैन, आत्माको अध्ययन गरेर, आध्यात्म भनेको के भने आत्माको अध्ययन गर्ने, आफूलाई चिन्ने, म को हुँ होइन, म कस्तो अवस्थामा छु, मैले कस्तो ठाउँमा हिँडेको छु, एउटा कन्सियस भएर हिँड्नु पर्यो।
होइन। र हाम्रा आउँदा पिँढीहरूलाई पनि हामीले त्यो एउटा मार्ग दिन सकौँ होइन, एउटा संस्कार दिन सकौँ। आज व्यक्ति, आजको छोराछोरी हेर्नुहोस् बाटोमा कति भनौँ न अपाच्य वचनहरू बोलिरहेको हुन्छन् होइन, कति त्यो। अनि त्यो के को कारणले भन्दा चाहिँ उनीहरूले संस्कार नपाएको कारणले होइन। किनभने आध्यात्मिक व्यक्तिहरूले कहिले पनि अरूलाई नराम्रो गर्न पनि सक्दैन र आफूलाई नराम्रो हुने काम पनि गर्न सक्दैन, किनभने ऊ सचेतनामा चलिरहेको हुन्छ। र आध्यात्मिक बन्नुहोस्, आफू आध्यात्मिक बन्नुहोस् र आफ्ना परिवारलाई पनि, आफ्ना आउँदा पिँढीहरूलाई पनि आध्यात्मिक बनाउनुहोस् भन्न चाहन्छु। र आउँदो पिँढीहरूलाई चाहिँ भोलिका कर्णधार उनीहरूले पनि आफ्ना पिँढीहरूलाई, किनभने हामी मात्रै बाँचेर भएन त होइन, हाम्रो पिँढी दर पिँढीहरूले पनि यो आध्यात्मिक सन्देश चाहिँ प्राप्त गरून् र उनीहरू पनि आध्यात्मिक होस् र उनीहरूले पनि आफू म को हुँ, मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ आउँदा पिँढीहरूले पनि बुझोस् होइन, र आफ्नो आत्माको अध्ययन गर्न सकोस्, खोज्न सकोस्, अध्यात्ममा अगाडि बढ्न सकोस् भन्न चाहन्छु।
हस्, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यहाँ बोलाएर।
हाम्रो विशेष अतिथिको सम्पूर्ण कुराहरूको क्रम भनेको हामी जुन शरीर लिएर जन्मिएका छौँ र हामीले पाँचुन्जेल विभिन्न हामीले जति देख्छौँ संसारको हामीले रिसर्च गर्छौँ, तर हु एम I भन्ने आफ्नै चाहिँ रिसर्चतिर भुल्छौँ र आफैतिर भनौँ न सोलको रिसर्च या आफ्नो स्वयंको रिसर्चमा चाहिँ हामी लाग्नुपर्छ भन्ने मूल मर्म बोक्नु भएको छ। सनातन संस्कृति, ओम हर हर आदिशक्ती। आजलाई बिदा दिनुहोस्। नमस्ते।